अब त्यो उसले फेरि बल ल ल ल है दाइ पास गर्नु भयो बल चाहिँ। अब बल जहाँ पास गर्ने ल है अब बल ठ्याक्कै अरूकोमा पास गर्नु ल।
ए
गर्न अब यहाँ कोही छैन। अब हेर सब उनीहरूको छ, उनीहरूको छ, उनीहरूको पार्टी यहीँ हुन्छ है। हेर खेल न अब। म गएँ भने तिमीहरूको यहीँ हुन्छ। अहिले जाम लाग्यो, रोक न, यति म्याच सकिन्छ र छोरी, नाच्यौ न। चिप्किन्न चिप्किन्न
आइया धन्नै खाँदैछ खेलाडी।
हौ।
ल
त्यही 10
बलै छुन्नै बलै त्यो यति
सुमेले त
यिनीहरूको अब हेर उनीहरूले खेल्छन्।
18।
हो र यो लालमटियाका
अब बल तिनीहरूले कति हाई उडाउँछन्, उनीहरूले चाहिँ
उनीहरूले पनि खा होला नि।
अब चाहिँ उड्यो, तर यता कोही छैन। अब यिनीहरूकै केटा छन् जम्मा दुईवटा तिनवटा, उता अर्को चाहिँ
चौधरीहरू होइन,
खेल्छन् कि उनीहरू?
आउँदैन।
उनीहरू काम गरेर आउँछ नि, स्टामिना हुन्छ। हेर्दै थाहा हुन्छ त यिनीहरू छ होइन।
तर अब हेर त्यो
यो मात्र अलिकति ल त्यो
त्यो एउटा बलले अब यहाँ तिमीहरू उता थियो, ट्याक्कै उताबाट
अलिक तलै
हिजो फुल खेलेर भनेर नि अहिले हिजो फुल त त्यहाँ
थाहा छ नि।
टिम कोरेर खेलेर खेल्छ।
बुढा ब्याडमिन्टन खेल्थ्यो नि त बुढा
हो ब्याट गर्दै
जा रिभर्स। यो अग्लो मान्छे देखेर मलाई
यता
फालिहाल्छ।
नजाऊ है, यत्नै बसेर उडाऊ।
गाडी लिएर आइज भने जाने भाइ त आउँछ नि पिटर दाइहरूलाई
हाम्रो दाइ त बल्ल आउनु। को दाइ?
यो वडा त त्यो कचेरी सधैँ झगडा भइरहेको छ।
ए दाइ नुहाउनु भएको? ए दाइ भर्खर भएको।
आउने हामीलाई भनेर झगडा गरेर
हामीले गोल गर्ने हजुर
गेममा कहिले आयो।
जानेन जानेन, म अहिले मसँग जाने हो। घर कोसँग बस्ने हो र तिमी गएर? होइन होइन नजाने नजाने नजाने, अहिले जानु। सानबो जाने होइन कि अब एकछिनमा जाने छोरी।
बल मात्र हेर्छ मान्छेले, मान्छे हेर्दैन।
आफू खेल न, अरू खेल।
के भयो?
ल बलै हेर्दैन अब उसले बल भेटायो।
ल ल हिँड हिँड, हान हान, ल ल ल ल ल ल ल ल ल दौड है।
अब हेर, अब उतातिर फेरि उनीहरूले लग्छन् बल, अब कोही छैन त्यति।
म यहीँ बसेर
कोही थिएन के।
जाबेतिर
खेल्न त राम्रो खेल्छ। ए अब फेरि अब हेर त्यहाँ दुईवटा हुँदैन, कोही भन्दैन।
हुन्छ नि हुन्छ, म जस्तै रहेछ कि ढले मिर्ची बनाएर
गोल नगरे नि गोल नखाए हुन्थ्यो। न गोल गर्ने न गोल खाएको खाइ भयो।
पाइने सबै हुन्छ। फेरि त्यो अन्ना लाग्नु हो त।
हो
यिनीहरूको एउटाको बारे समात्दा
है।
हेर्दै अलिअलि त
आफ्नै खेलाडी लड्लान्। जति हाने नि पास गर्ने मान्छे एउटो छैन, एउटो मात्र।
अनि यहाँ यता हुन्छ नि, उतै मात्रै गोल गर्ने
राम लक्ष्मण हो।
ल कुरुरेले जित्यो। अब कति पो होला, कति मिनट पो होला?
पछि उहाँ आएको खेल्ने
अब त छैन टाइम। गोल हुन्न, त्यो बल त आउट भइहाल्यो।
कहाँ भेट्न सक्दैन।
गोल
हारको म्याच।
अग्लो अग्लो रहेछ नि उसमा के।
उतातिर।
अग्लो अग्लो।
ल।
हाम्रो जिताएको पनि खेलाएको छ।
अब बलै हेर, अब बल गयो बाहिर। अब हेर, यहाँबाट बल खसिन्छ। अब हेर, अरू खास।
नाचेको थाहा छ तिमीहरू नचाएको खाना पाइयो
अमृत हो क्या, लालमटियाबाट खेल्छ खेल्न त फेरि।
भर्सकै अघिदेखि हो।
अँ, त्यही त।
ए गोल हानेको नाच्थ्यो त मान्छे।
अँ, त्यही त क्या।
यिनीहरू त लामी पासाङ गुरुङ गर्नेछन् बिमा।
3-3.5 हुन्छ भन्छ कि त्यो लालमटिया मात्रै पढाउँछ नोकरी पानी 4.5 टोटल।
प्रेस गरिरहेको छ टिमले किनकि साबित गर्नु छ यो खेलाडी साथीहरू अलिकति गोल गर्न पनि बाँकी छ भन्ने
लगभग 3.5 जति हुन्छ, 2 1.5 2 वर्ष भन्छ। अन्त उता कोठाको धनपुर दिँदा चाहिँ खाना दिन्छ
भने खेलको द्वारा टिमको इसारा
8 लाख रुपियाँ खर्च भयो भने 8 लाख 2 वर्ष बस्नुभयो काठमाडौँ।
यता सबै गरेर 8 लाख यता काठमाडौँ बसेको भइहाल्छ नि।
होइन, त्यो काठमाडौँ बस्यो भने होइन, काठमाडौँ बस्यो भने ब्याचलर पास गरेर जाने भने 8 लाख रुपियाँसम्म लाग्ने रहेछ टोटल भनेको कि गएको मात्रै।
पखेरीको बल खेलाउँदैछ घरती मगर। एकदम चौका सङ्ख्या देखिन्छ।
वर्किङ पनि त जाने त पढ्ने होइन नि त गएर उहाँ त।
अहिले कति
8
लाग्यो?
वर्किङ होइन कि तिनीहरू गएको ब्याचलर पास भएर तिनीहरू उहाँ गएर अब मास्टर जोइन हुने कि तिनीहरू
मास्टरमा गएको हो।
वर्किङ गएको हो। अब उहाँलाई पढ्न पनि पाउँछन् कि तिनीहरूले मास्टर पनि पढ्नु पाउँछन्, त्यही हिसाबले गएको हो।
लङ गोल हुन सक्छ त्यहाँ। नवीन राणा, ए सरी, नवीन घरती मगर पास ड्रिब्लिङबाट खेलाउन चाहन्थे भाइ, तर अलिकति चुक्न पुग्यो, त्यो मिसपास हुन पुग्यो। फ्रस्ट्रेसन लेभल एकदमै हाई छ। अमित चौधरी कहाँ खुट्टामा बल आउँछ त भन्दै हुनुहुन्छ, हुन पनि हो, अब खेल हो, अब कहाँ खुट्टामा जान्छ त, अब हुन्छ अप डाउन। अमित चौधरीलाई यो रन बनाउँदै थियो लाइनमा विनय दलानी भर्सेस अमित चौधरी र त्यो भइरहेको छ भन्ने खालको भावनाहरू व्यक्त भइरहेको छ।
गिर जाएगा।
ट्याकल त्यहाँ क्याप्टेनको र एडभान्टेज प्ले रेफ्रीद्वारा। सुन्दर बल हुन सक्छ अमित चौधरीलाई। ओ हेमन्त पोखरेललाई खेलाउँदै
होइन, तिम्रो होइन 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 भन्नु उहाँले त्यो होइन।
हेमन्त पोखरेलको क्लियर, नितेश भूषाल सहजै नियन्त्रणमा लिन सक्थे बललाई।
सोध न ल, सोध को
संसारी फुजानलाई बल खेलाउँदै निलेश भूषाल भर्सेस फुजानको ट्याकल भूषाल जित्न पुगेका छन्।
सोध न को। भाग भाग।
यो बल अलिकति हेभी हुन पुग्यो र ऊ माफी माग्दैछ भाइ, यो बानी चाहिँ एकदम मनपर्छ मलाई भाइ, सरी भने अवश्य भन्ने गर्छ, सरी भनिरहेको छ। र यो ह्यान्डबल नवीन घरती मगरको र यो समयमा जतिसुकै कुल मान्छे, जतिसुकै आफ्नो फिलिङलाई कन्ट्रोल गर्न सक्ने मान्छे पनि रिसाउने अवस्था यो खेलमा, किनकि स्कोरै 1-0 छ, पछाडि परिरहेको छ अहिलेसम्मको खेलमा। यसो खेलिरहेको छ त्यो बेला भन्ने खालको यहाँ फ्यानहरूबाट मैले आवाज सुनेको छु। र गोपी चौधरी भर्सेस रमेश गुरुङ सजिलै त्यो ब्याटल। नवीन घरती मगर सुन्दर स्किल
कहाँ त्यो मालिक त?
सुन्दरको थियो नवीन साथीहरू। र त्यो गल्तीको कारण चौधरीहरूको सिजी ग्रुपको एकदमै राम्रो इन्भल्भमेन्ट छ। र अवसर हुन सक्छ नवीन घरती मगर। फेरि पनि सुन्दर नवीन घरती मगर
त्यो त 6-7सम्म पढायो हो।
अमित चौधरीको नाइस प्ले अमित दाई।
त्यहाँबाट 7 घरमा स्कुल 7सम्म
र गल्ती दुवै सिजु गोपी चौधरीतिर अर्जुन घरतीको खुट्टामा बल।
म 8 पास गरेर मस्जिदतिर झरेँ, यसो बाबा फेरि अर्घाखाँचीतिर सिंहदरबारतिर गयो। त्यहाँपछि विदेशतिर हिँड्न लाग्यो, झल्लो भयो त।
विनय लामीको बल।
त्यसलाई त पहिला बुढीले ठुलो पारेको
रमेश गुरुङ भर्सेस दिनेश भूषाल। यो ब्याटल कसले जित्छ हेरौँ।
फर्म गरिहाल्नु
जीवन फुललाई विश्वास
बाबु त्यसो झोल पुऱ्याउनु
बामको ब्याकपास दिनेश भूषालको पड्क्यो बल्टु बाटै
गऱ्यो।
बहुत टाढा गयो। यदि बाटोमा पुर्याएको पनि गोल दिन्थ्यो भने एक गोल दिनेश भूषालले पनि स्कोर गरिरहेका
के पनि नै
केही गरौँ नि भन्नुहुन्छ नि,
र शिशिर राणा मगरलाई पनि एक्टिभ हुन
के गर्दैन
आउने फेरि
जरुरी छ।
छैन छोराको त
र सरोज भण्डारी यो एकदमै एक्सपेक्टेसन भन्दा पनि नराम्रो पास देखिरहेको छु मैले साथीहरूबाट। र सरोज भण्डारी धेरै समयपछि मैदानमा रिटर्न भएका छन् र क्याप्टेनको क्लियरेन्स पूर्ण बराल मगर
बुढाले अब छोरालाई
बुढाले
र चेन्जको इसारा आएको छ जीवन फुल मगरबाट।
मजै गरेको अहिले क्या
त्यहाँ बुझ्ने रहेछ। अनि कता कता छोरीहरू राखेँ, अनि यहीँ बस्छ भन्ने उता घरतिर लगेन यहीँ गाउँतिर त्यो थाहै छैन। गोल हान्ने यार,
खेलको प्रदर्शन वाउ, अति उज्यालो छ तिम्रो भविष्य र साथै युएनएफसी को भविष्य पनि एकदम उज्यालो देखिरहेको छु मैले।
बी टिमले जित्यो भनेपछि त बर्बाद हुने भयो त यार।
यदि यो खेललाई निरन्तर दिइराखे भने एकदम उज्यालो छ।
तिमीलाई रिस पनि उठेला हामीलाई बी टिममा हाल्यो त्यो जोसिया
गोपी चौधरी बललाई प्रेस गर्दै विनय लामीले क्लियर गर्न सुनिल लामा, रमेश गुरुङ, जीवन फुल मगर र सन्तोष कुमारलाई बल खेलाउन चाहन्थे त्यहाँ र भूपेश केसी स्टेप इन गरेर बललाई थ्रो इन गरिदिए। अमित चौधरी बल लिएर अगाडि बढ्दै सरोज भण्डारी, अमित चौधरी जस्ता प्लेयरहरू छन् जसले खेलको नतिजालाई बदल्न सक्ने
बलले तोडिहाल्यो
बाहिर हानेको त बी टिमको बाहिर हाने हो।
क्षमता छ यो टिमका खेलाडी साथीहरूसँग। तर अहिलेसम्मको खेलमा भने त्यो कम्बिनेसन भने मिल्न सकेको छैन। अब खेल हो सधैँ सक्दैन। र पासाङ सारू मगर एकदम सुन्दर गेम खेलिरहेका छन्। र आजको खेलको दुईवटा गोलकर्ता यो सुरुको त्यो फ्यान्टास्टिक गोल र त्यो अघि स्थान छ दिनेश भूषाल पर्क्यो है फेरि। ह्यान्डबल उच्च सम्मान छ। यस खेललाई प्यानल टिमलाई जति पनि यस वडा कार्यालयमा कार्यरत हुनुहुन्छ सम्पूर्ण
इक्जाम धेरै बिदा हुन्छ, कतिसम्म बिदा हुन्छ?
अध्यक्ष तथा कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। पासाङ सारू मगर जस्ता यङ प्लेयरहरूको लागि यस्तो खालको प्लेटफर्म प्रदान गरिदिनु भएको छ, तपाईँलाई उच्च सम्मान छ। यदि यो टुर्नामेन्टको अर्गनाइज नभएको भए
मान्छे पर्खिरहन्छ नि यार।
विनय लामी मगर, नवीन घरती मगर जस्ता यङ प्लेयरहरू भएको भए जीवन मगरको क्लियरेन्स अमित चौधरी र दिनेश भूषालको एक्रोबेटिक। वाउ दिनेश भूषाल के देखाएर आयो यस्तो भनिदिनु पर्यो राज दर्शक महानुभावहरूलाई, यति साह्रो त नपर्किनु हौ। प्रथमको स्लाइडिङ ट्याकल जीवन मगरको चुके त्यहाँ त्यसो स्लाइडिङ ट्याकललाई सहजै जित्न विनय लामी मगर यो मन कति जति जित्छ भाइ तिमी।
कडे फेरि लोटे लोटै गर्छ क्या
र फेरि पनि कन्धेमा लिइरहेका छन् विनय लामी मगर, यङ प्लेयर विनय लामी मगर।
ज्यान यता त नखेल्ला जस्तो नि।
र सरोज भण्डारी के गर्न पुगेको साथी तिमी आफ्नै साथीको खुट्टाबाट बल चोर्न पुग्यौ तिमी। यसको गल्ती गोलमा परिणत नहोस् भन्न चाहन्छु म, नत्र बहुत गाली जानेवाला छ यदि गोलमा परिणत भयो भने। 4 versus 2 को सिचुएसन। सन्तोष कुमारलाई बल, फेरि पनि पासाङ सारू।
ए छोप्यो यार।
ओ भण्डारी चौधरीलाई बल खेलाउँदै यो लाइनबाट अर्जुन घरती, यो लङ बल हुन सक्छ र इन्टरसेप्ट गर्न
दौड दौड।
ए गोलमा हाल्नुभयो।
चाहनुहुन्थ्यो त्यहाँ, तर दिनेश भूषाल एकदम चौकन्ना, एकदम तयारी अवस्थामा। भूषालको भाइ निर्दोष भूषाल, डबल स्लाइडिङ ट्याकल निर्दोष भूषालको पनि, दिनेश ओ गोपी चौधरीको पनि, तर दुवै चुकेका छन्। कडेको राम्रो बल पूर्ण बराललाई, अध्यक्षज्यूलाई। अभिराम चौधरीले मैले धेरै लामो समयपछि बल पाएको देखिरहेको थिएँ, त्यो बल पनि गुमाउन पुग्यो।
भाइ
खै
पकडै पकडै
के मिलिरहेको छैन आज यो टिमका साथीहरूलाई, सायद टिमका पास गरिरहेको भएन जस्तो छ आज। त्यो निडर भएर उभिनुको बावजुद पनि दुई गोल कन्सिड गरिसकेको छन् उनले अहिलेसम्मको खेलमा।
खोल्ने बेला राम्रो छ
भने अर्को तर्फ त्यो गोलकिपरको लाइनमा शिशिर राणा मगर छन्, तर उनले अहिलेसम्मको खेलमा क्लिन सिट छ र विनय दर्लामीलाई बल खेलाउँदै रमेश गुरुङ, विनय दर्लामीको विश्वास गोपी चौधरीलाई
देऊ देऊ, ल लगा लगा फुत्क्याउ।
फुल अमित चौधरी तामाङ दाई यहाँ गल्ती गर्न पुग्नु भएको छ, यसको परिणाम भुगत्नु पर्न सक्छ।
अब भागिरामले हालिहाल्छ है।
हेमन्त पोखरेल लामो प्रहार, सन्तोष कुमार रन बनाउँदैछन्, सन्तोष कुमार रन बनाउँदैछन्। यो अवसर हुन सक्छ, बल हावामा छ, पासाङ सारूको एफर्ट, किपरले सहजै कले सानभाइ हो तामाङ दाई जीवन पुन सर्टको अपेक्षा छ, ओ तर सर्ट भने लिनु भएन आजको गोलकर्ता।
ए दौड।
र नवीन राणा भगिराम चौधरीलाई बल खेल्यो, राम्रो 1-2 पास रामकिशन चौधरीलाई, बल स्पेस मिड खाली देखिरहेको छु मैले, अट्याक हुन सक्छ।
दौड्नै सक्दैन।
पासाङ सारू मगर
कडै भन्न सजिलो छ, ककडै ककडै।
ओइ माटो रोकिदिइहाल्यो।
ल गयो भागिराम।
ए गयो।
गोल गर्न पुगे त्यहाँ विनय दर्लामी। अमित चौधरी डाइरेक्ट एटेम्पतिर गयो उनी, तर
ए मा
मान्छे कसो यार।
क्रस यो अट्याक हुन सक्छ। रमेश गुरुङ भर्सेस शरद चौधरी, त्यो ब्याटल शरद चौधरीले जित्न पुगे। घाम लागिरहेको छ अहिले निधारमा, तामाङ दाइको घाम सेक्दै हुनुहुन्थ्यो हातले। र नवीन राणा पूर्ण बराल चौधरीलाई यो अवसर, अमित चौधरी दिनेश भूषाल
यहाँ त छेके मान्छे यहाँ त। रोक रोक मान्छे रोक।
पासाङ सारू प्रेस दिँदै, पासाङ सारू अझै पनि प्रेस दिँदै निर्दोष भूषाललाई बल खेलायो अर्जुन घरतीले। अर्जुन घरती मगर एकदमै ठुलो कदको प्लेयर, एकदमै सुन्दर प्लेयर अर्जुन घरती मगर।
ल
नवीन घरती मगर दुई भाइ, अर्जुन घरती मगरको भाइ नवीन घरती मगर, तर एकअर्काको अपोजिसनमा अर्कोतिर शिशिर राणा मगर र नवीन राणा पनि एकअर्काको विरुद्धमा खेल खेलिरहेका छन्।
को
शिशिर राणा मगर भाइ गोलमा छन् भने नवीन राणा मगर मिडफिल्डमा अहिले देखिरहेको छु मैले। हेमन्त पोखरेल गल्ती गर्न पुगेका छन्। अमित चौधरीलाई बल, तर दिनेश भूषाललाई छेड्नु पर्यो पहिला, बल्ल जाली छुट्नेछ। र नवीन राणाको इन्सुलिन सर्ट हुन सक्छ। अमित भण्डारी फेरि पनि पुनः अमित भण्डारीको त्यो राम्रो लाइनले यो टिमको अट्याकिङ
हेर त यो के गरे भागेर रामले छुँदैछ होइन।
गणेश गुरुङलाई
त्यत्रो मान्छे आँडे गयो त आँडे कहाँ
होइन भुइँमा आएको खुट्टा फुत्कायो क्या।
र यो पासाङ सारू मगर अगाडि प्रेस दिँदै भने सन्तोष कुमार पनि छन् प्रेस दिँदै।
हेडिङ गर्न पुगेन, सकेन त अनि यत्रो
त्यसरी दौड्दो रहेछ यार।
सन्तोष कुमार पासाङ सारूको राम्रो फिलिक, सन्तोष कुमार रमेश गुरुङ ट्याकल गर्न पुगे अर्जुन घरती।
अनि गोल पनि हाने
लैजा लैजा ल, पास राम्रो राम्रो
र बल बाहिर नै पुगेको छ साथी।
ए छैन के? ओ भाइ ओए, मेरो 50 लाग्यो ओए, के त्यस्तो?
र डिफेन्सिभ अलिकति डिफेन्सिभ प्लेयर हो, स्ट्राइकरलाई बाहिर गरेर डिफेन्सिभ प्लेयर मैदान प्रवेश गर्नुको सिधा मतलब यो हो कि डिफेन्सिभ ट्याक्टिक्स, डिफेन्सिभ प्लानिङ अप्नाउँदैछ। अब सिद्धार्थ थापा बल टच, सुन्दर पहल यो नवीन राणा त्यहाँ छन्, रमेश गुरुङ, मार्सेलो र सुन्दर सर्ट दिनेश केसीको छुट्टी भने भइरहेको छ यो टिमलाई। र अमित चौधरी लाइन चेन्ज गर्दै यता विनय दर्लामी भाइले सायद अति नै वाक्क दिक्क पारे जस्तो मैले माने। अब अमित चौधरी लेफ्ट लाइनबाट अट्याक बनाउँदै कटिङ गर्दै नवीन राणा मगरलाई, फेरि पनि स्थिति उस्तै छ। विनय दर्लामी भाइको मनमा यो छ कि चाहे अमित चौधरी दाई हो चाहे नवीन राणा मगर दाई, आफ्नो बेस्ट दिएर खेल्छु भन्ने धारणा छ र त्यसैको परिणाम बल बाहिर नै पुग्यो।
कम्प्लेनमा पनि फेमस रहेछ त्यो होस्।
के हो यस्तो,
मेरो होइन, हामी चारजना थियौँ कि बाबर छुट्टै रहेन, म भर्ती बाबु चारजना
सिधै बलमा हान्नुहुन्छ त तपाईँले, मान्छे पनि हान्नुहुन्न। चलाकीपूर्ण खेल शिशिर राणाको।
चारजना भर्ती
लौनुहोस् अरू लौनुहोस्, कति छ ठाउँ यही अब गर्ने, किनकि दुई गोल तपाईँहरूले स्कोर गरिसक्नु भएको छ। तसर्थ गोल नगरे कुनै पनि परिणाम तपाईँ जति राम्रो पास खेले पनि त्यसको रिजल्ट तपाईँले पाउनुहुने छैन, जिरो नै हो। यदि गोल गर्नुभयो भने चाहिँ म कुछ केही भन्न सक्छु।
जिरो के अरे
गोल गर्नुपर्ने आवश्यक छ अहिलेको समयमा। र यो बल रमेश गुरुङले मार्सेलो भर्सेस रमेश गुरुङ, शरद घिमिरे, यो त खै
ल
पल्टै पल्टै छ नि त यार।
के हो यस्तो?
कुकुर कहाँबाट भित्र गएर
रामकृष्ण चौधरी, चौधरी ग्रुपको कम्बिनेसन हुन सक्छ यहाँ। अमित चौधरी एक गोल गर्यो भने यो खेलमा वापस आउनेछ, यो खेलमा फर्किनेछ यो टिम नवीन राणा मगर। ए भगवान, किन हो त्यसो गर्ने? रामकृष्ण चौधरी छोडिदियो अमित चौधरीलाई। अमित भण्डारी क्याप्टेन, साला भिनाको ब्याटल थियो त्यहाँ, साला जित्न पुगेका थिए। अफसाइडको सङ्केत छैन सेतो टिमले, ए टिमले के हो रियल म्याड्रिड जस्तै 90 मिनटपछि हान्ने हो कि कसो हो कुरो यसो स्पष्ट पारिदिनु पर्यो, अथवा खेलमा फर्किने कि? कप्तान राम्रो प्रदर्शन छ अहिलेको सेकेन्ड हाफमा खेल्न। पहिलो हाफमा भने अलिकति केही न केही डिसब्यालेन्स भए जस्तो मलाई महसुस भइरहेको थियो, तर त्यो गल्तीहरूलाई सुधारेका छन् कप्तान अमित भण्डारीले। निर्दोष भूषाल हेरे टिममा 100% एकुरेसी त नभनौँ तर राम्रो एकुरेसी। अफसाइडको इसारा छ यहाँ मन्जिल चौधरीबाट झन्डा उठाइरहेका थिए बाबुले। यो क्लियर फाउल छ सिद्धार्थ भाइ, क्लियर फाउल चोखै छ। क्रसतर्फ गयो दिनेश भूषालले, भगवान दिनेश भूषाललाई कटा साथीहरू, त्यसपछि गोल हुन्छ कि हुँदैन भन्ने हेरौँ न। शिशिर राणातिर नजाऊ यहाँ मार्सेलो, हे भगवान, शरद घिमिरे लेफ्ट राइट लाइन खेलेको मान्छेलाई मैले मिडफिल्डको पोजिसनमा देखिरहेको छु शरद घिमिरेलाई। गल्ती, एक गल्ती गोल, अनि त्यसपछि यो गेममा ठुलो लिड लिनेछ फेरि दहीराम चौधरी, यो अवसर हुन सक्छ। सरोज भण्डारी, ए जेरी बनाउने हो क्या, बललाई फनफनी घुमाएर गोल हान्नु पर्यो साथीहरू, स्कोर हान्नु पर्यो, सर्ट ल्याउनु पर्यो। त्यसपछि विनय दर्लामीको विरुद्ध नवीन राणा मगर।
छोडिदियो।
मार्सेलो फेरि पनि मार्सेलोलाई हो बल, दिनेश भूषाल आएर पड्काइदियो त्यो बललाई।
रकम रकम रकम।
पार्थे अर्जुन घरती पनि म खेल्न भन्ने खालको प्रहार थियो, तर त्यो गोल जीवनपुर मगर स्ट्राइकरको पोजिसनमा देखिरहेको छु मैले। नवीन राणा, नवीन घरती मगर सरी अब दुईटा एक एकवटा टिममा, दुवै टिममा नवीन छन्, त्यही भएको भएर अलिकति गल्ती हुन पुगिरहेको छ। नाम बाचा गर्ने क्रममा कृपया यो गल्तीलाई स्वीकारिदिनु होला। निर्दोष भूषाललाई टर्फनाउँदै रामकिशन चौधरी भूपेश केसीलाई त ओहो अत्यन्तै नम्बर हाल्दा त्यो जेनजीले जित्न पुगेको छ। र अफसाइडको केसी हेमन्त पोखरेलको क्लियरेन्स पूर्ण बराललाई, पूर्ण बराल मगर निर्दोष भूषालले खेलाउँदै सरोज भण्डारी। स्किल यो स्किलको कुनै पनि काम छैन गोल स्कोर नभएसम्म चाहिँ केही फाइदै छैन साथी। जति स्किल गरे पनि गोल हान्नु पर्यो। अब यार चौधरी जस्तै भन्दै थिए। पास भूपेश केसीले राम्रो पास शरद घिमिरेको, एकदमै सुन्दर सेभ शिशिर राणा मगरको त्यहाँ। म फेरि पनि बयान गर्न चाहन्छु त्यो सेभलाई भने रामकिशन चौधरीको त्यो सर्ट अलिकति फितलो खालको रह्यो, खालि पोस्ट थियो त्यहाँ, ठिकै थियो नि। यो एकदमै गोल गर्नुपर्ने स्थिति थियो रामकिशन चौधरीको। एकदमै हौसला बुलन्दी छ, बुलन्द हौसला छ यहाँ दुई टिमको। जीवन मगर हो रमेश गुरुङलाई बल त्यो कन्ट्रोलमा राख्नेछ भने बल भेटाउन पनि सफल भने नाइस प्ले नवीन घाँटी र यो सर्ट राम्रो किपर शरद घिमिरेलाई सहजै। र सन्तोष कुमार रमेश गुरुङको मौजुदगी छ त्यहाँ बक्समा, किपरले सहजै कन्ट्रोल गरेको थियो बल। प्रेस दिइरहेका छन् सन्तोष कुमारले, दिने विनय दर्लामी भाइ 2 versus 1 को ब्याटल जित्न पुग्यो त्यहाँ। र रामकिशन चौधरी त्यो लेफ्ट राइटमा पास हेभी हुन पुग्यो। ट्विङ्कल ट्विङ्कल लिटल स्टार भने जस्तै Ramkishan Chaudhary sleep in floor. ओहो दोस्त के हो भन्न क्या हो अर्जुन घरती मार्सेलो एकदमै मेन्टली नाइस ट्याकल विनय दर्लामीको क्लिन ट्याकल थियो अर्जुन घरती। सरोज भण्डारी
म गाउँतिर छु सर, यहाँ लालमटिया गेम हेर्दैछु, एक्लै छु सर। हजुर, यहाँ गेम हेर्दैछु सर, आज खेल्दैछ फाइनल यहीँ छ हजुर, यहीँ छु सर।
कहाँ त्यहाँ पास ए भेटाउने हो।
विनय दर्लामीले सहजै कन्ट्रोल गरेका छन् त्यहाँ त्यो रामकिशन चौधरीलाई। दिनेश बन्दुक फेरि फर्केको छ, खतरा फर्केको छ, अचुक छ दिनेश बन्दुकको निशाना। तपाईँले आज बहुत शानदार व्यवस्था गर्नेवाला छन् साथीभाइहरूले, बाहिर बसेका साथीभाइहरूले पनि खतरा प्लेयरको मैदानमा एन्ट्री भइसकेको छ। अब हेर त्यो ब्लक, त्यो टाउकोले ब्लक, मान्छेले डर्छ कसरी टाउकोले ब्लक गर्दै गर्दैन।
आएको त्यो भिडियो।
हेमन्त पोखरेलको स्लाइडिङ ट्याकल अत्यन्तै जोसमा छ टिम बीसँग।
छोपे हेलो तिन बल।
माथि ब्लक, ब्लक माथि ब्लक, दुई टिमको डिफेन्स लाइनले वालै बनाएको जस्तो मैले महसुस गरेको छु। हो विप्लव राम्रो पास अमित चौधरीलाई, फेरि पनि क्रस।
मार्सेलो ओभरल्याप भएर उहाँ पुगिसक्नु भएको थियो। अब त हुन सक्थ्यो। रमेश गुरुङ रविन राणाको राम्रो ट्र्याक ब्याक।
ए त थाम्न सकिन्छ र होइन, लड्किहाल्छ
नवीन घरती निर्दोष विशाल।
सक्दैन उनीहरूले।
दगुरो क्या हो?